यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा स्वागत छ आजको यस नयाँ भिडियोमा। आज म कक्षा 10 गणित विषयको वृत्त भन्ने पाठको अभ्यास खण्डका प्रश्नहरू लिएर उपस्थित भएको छु। सिकाइ श्रृङ्खला अन्तर्गत सदा जस्तै अभ्यास खण्डका प्रश्नहरू समाधान गर्ने सिलसिलामा आज म प्रश्न नम्बर 2 देखि अगाडिका प्रश्नहरूको समाधान गर्ने सिलसिलामा आजको विषयवस्तु लिएर यहाँहरू माझमा उपस्थित भएको छु। आउन सुरु गरौँ आजको विषयवस्तुलाई। प्रश्न नम्बर 2 मा दिएका प्रश्नहरूबाट हामी सुरुवात गर्नेछौँ, जसमा यहाँ भनिएको छ तलको चित्रहरूमा x को मान पत्ता लगाउनुहोस् भनेर दिएको छ र प्रश्न नम्बर ए मा चाहिँ यस्तो खालको चित्र बुकमा दिएको छ। यसबाट हामीले x को मान पत्ता लगाउनु पर्ने भएको हुनाले सबैभन्दा पहिला हामीले के लेख्यौँ भने दिएको चित्रबाट angle ACB equal to 90 degree. ACB भनेको यो पुरै एङ्गल 90 डिग्री हुन्छ। कारण के हो त भन्दा एबी एउटा व्यास रेखा हो र यो व्यासले यो दिएको वृत्तलाई दुई बराबर भागमा बाँडेको छ र हामीले कारणमा लेखेका छौँ अर्धवृत्तमा बनेको परिधि कोण 90 डिग्री हुन्छ। यो एबी रेखादेखि माथितिरको वृत्तखण्ड अर्धवृत्त हुन्छ र यसबाट यो ए र बी पोइन्टबाट सीमा खिच्दाखेरि यहाँनिर 90 डिग्री हुन्छ यो कोण। त्यसैलाई हामीले यहाँनिर कारणको रूपमा व्यक्त गरेको। अब त्रिभुज एबिसीमा एबिसी भनेको यो ट्रायङ्गलमा angle BAC plus angle ACB plus angle ABC equal to 180 degree. हामीलाई थाहा भएकै कुरा हो, त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल जहिले पनि 180 डिग्री हुन्छ। त्यसबाट हामीलाई उपलब्ध भएका मानहरू राख्यौँ भने एङ्गल BAC को भ्यालु 50 डिग्री दिएको छ, एङ्गल ACB को भ्यालु 90 डिग्री अघि भर्खरै हामीले यसबाट निकाल्यौँ, प्लस एङ्गल ABC जसको मान हामीलाई थाहा छैन, योलाई ABC नै राख्यौँ, इक्वल टु 180 डिग्री। यसपछि यसलाई फर्दर सोलुसन गर्दाखेरि angle ABC equal to 40 degree आउँछ। अब ट्रायङ्गल BDC मा अब हामी माथिको चित्रमा यहाँहरूले हेर्नुभयो भने BDC ट्रायङ्गलमा हेर्नेछौँ, किनभने त्यही ट्रायङ्गलमा नै हामीले पत्ता लगाउनु पर्ने एक्स रहेको छ। त्यो ट्रायङ्गलमा angle BDC plus angle BCD plus angle CBD equal to 180 degree. यसमा पनि हामीले के कारण लेख्न सक्छौँ भन्दा त्रिभुजका तीनवटा भित्री कोणको योगफल 180 डिग्री हुन्छ। अब हामीलाई थाहा भएको मान angle BDC equal to 90 degree, किनभने त्यहाँ चित्रमा यहाँहरूले हेर्नुहोला ट्रायङ्गल ADC को एङ्गल ADC 90 degree दिएको छ भने अर्को राइट साइडको ट्रायङ्गल चाहिँ एङ्गल BDC पनि अटोमेटिक 90 नै हुन्छ, किनभने हामीलाई थाहा छ ती दुईवटा कोणहरू आसन्न कोण हुन्। आसन्न कोणहरू जहिले पनि तिनीहरूको योगफल 180 डिग्री हुन्छ। भनेपछि एक साइडमा 90 डिग्री भएपछि अर्को साइड पनि 90 हुन्छ। त्यसबाट हामीले यहाँ 90 लेख्न पायौँ। प्लस BCD को भ्यालु x छ जुन हामीले फाइन्ड आउट गर्नुपर्ने छ, plus angle CBD equal to 180 degree छ। हामीले एङ्गल CBD लाई एङ्गल ABC पनि लेख्न सक्छौँ। फिगरमा हेरेर बुझ्ने प्रयास गर्नुहोला। एङ्गल CBD र एङ्गल ABC ले डिनोट गर्ने एङ्गल एउटै नै हो, त्यसकारण CBD को ठाउँमा यहाँ ABC भनेर लेखिएको छ। त त्यसबाट मानहरू हामीले राख्यौँ भने र यसलाई सोलुसन गऱ्यौँ भने x को भ्यालु हामीले 50 डिग्री पाउन सक्छौँ। यो नै हाम्रो ए नम्बरको प्रश्नको लागि एन्सर हुन्छ। त्यस्तै प्रकारले अब लागौँ प्रश्न नम्बर बी तर्फ। बीमा दिएको फिगरलाई हेरेर हामीले भन्न सक्छौँ दिएको चित्रबाट angle AOC plus angle BOC equal to 180 degree भनेर लेखिएको छ। कारण यहाँनिर सरल कोणको योगफल 180 डिग्री हुन्छ भनिएको छ। AOC भनेको यो एङ्गललाई डिनोट गर्यो भने एङ्गल BOC भनेको यो ए भन्ने जुन हामीले छुट्टै सपोज गरेको एङ्गल यसलाई डिनोट गरेको, यो दुईटा जोड्दाखेरि 180 भयो।
त्यसबाट हामीले चाहिँ भ्यालु राखेर हल गऱ्यौँ भने जुन ए जसलाई हामीले सपोज गरेको ए को भ्यालु 50 डिग्री पाउन सकिन्छ। त्यस्तै गरी अब एङ्गल बिओसी भनेको यो जुन हाम्रो एङ्गल ए सपोज गरेको थियो त्यो angle equal to 2 into angle BDC, BDC भनेको यो एङ्गल। किन यस्तो लेख्न सकिन्छ त भन्दा यी दुवै एङ्गलहरू एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। यी बिसी चापमा आधारित छन् यी दुवै कोणहरू। बिसी चापमा आधारित भएर खिचिएको यो एङ्गल ए चाहिँ केन्द्रीय कोण हुन जान्छ भने यही बिसी चापमा आधारित भएर यहाँनिर एक्सको रूपमा लेखिएको एङ्गल चाहिँ परिधि कोण हुन जान्छ। त्यस कारणले एउटै चापमा आधारित भएको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्ने रिजनबाट हामीले यो लेख्न सक्यौँ। त यसबाट एङ्गल बिओसी को ठाउँमा ए लेखिएको छ इक्वल टु 2 इन्टु एङ्गल बिडिसी को ठाउँमा एक्स जुन हामीले पत्ता लगाउनु पर्ने छ। त यसलाई फर्दर हामीले सोलुसन गऱ्यौँ भने एक्सको भ्यालु 25 डिग्री पाउन सकिन्छ। त अब लागौँ प्रश्न नम्बर सी तर्फ। प्रश्न नम्बर सीमा दिएको चित्रलाई अध्ययन गर्दाखेरि यहाँनिर बुकमा यो एङ्गल पिसिबीलाई मात्रै डिनोट गरिएको छ एक्स। त हामीले पढेको साध्य र दिएको प्रश्नको उत्तरलाई मध्यनजर गर्दा यो एक्स पिसिबी मात्रै होइन, एङ्गल बिसिडी यो होल पुरैलाई डिनोट गर्नुपर्ने हुनुपर्छ। त्यस कारणले यहाँनिर सच्याइएको छ केही अलिकति। अब यसबाट दिएको चित्रबाट हामीले हेर्न सक्छौँ angle BDC equal to angle BAC, BDC यो एङ्गल र बिएसी भनेको यो एङ्गल, यी दुवै एङ्गल बराबर छन्। किन त भन्दा एउटै चापमा बनेको परिधि कोण हो। यो दुवै कोणहरू बिसी चापमा बनेको परिधि कोण भएको हुनाले यी आपसमा बराबर हुने भए। सो that angle बिडिसीको भ्यालु पनि हामी 40 डिग्री लेख्न पाउँछौँ। अब हामी जान्छौँ ट्रायङ्गल बिसिडीमा, बिसिडी यो ट्रायङ्गलमा जान्छौँ। यसमा एङ्गल बिसिडी भनेको यो पुरै whole angle plus angle BDC, BDC भनेको यो angle plus angle CBD, CBD भनेको यो 80 डिग्री भएको एङ्गल इक्वल टु 180। यसको कारण हामीलाई थाहा छँदैछ तीनवटा भित्री कोणहरूको योगफल जहिले पनि 180 डिग्री हुन्छ। त यसमा रेस्पेक्टिभ भ्यालुहरू हामीले इनपुट गऱ्यौँ भने एङ्गल बिसिडी त्यो पुरैलाई हामीले चाहिँ एक्स मानिएको छ, त्यस कारण यहाँनिर एक्स भयो। त्यस्तै प्रकारले एङ्गल बिडिसी जसको भ्यालु हामीले माथिबाटै निकालिसकेका छौँ 40 degree plus angle CBD, CBD भनेको यहाँ क्वेसनमा नै दिएको छ भ्यालु 80। त यसलाई राखेर फर्दर हामीले सल्युसन गऱ्यौँ भने एक्सको भ्यालु 60 डिग्री पाउन सकिन्छ, जो हाम्रो एन्सर हो। त्यस्तै प्रकारले अब लागौँ प्रश्न नम्बर डी तर्फ। प्रश्न नम्बर डीमा यस्तो किसिमको चित्र दिएको छ र यसबाट हामीले एक्सको मान पत्ता लगाउनु पर्ने छ। त यहाँनिर दिएको चित्रलाई अध्ययन गरेर हामीले के लेख्न सक्यौँ भने angle AOB minor, AOB minor भनेको यो केन्द्रमा बनेको जुन सानो चापमा बनेको कोणलाई हामी माइनर भन्छौँ भने ठुलो चापमा बनेको कोणलाई हामी मेजर भन्छौँ। त यहाँनिर एबी भनेको तुलनात्मक रूपमा यतापट्टिको यो पुरै चापभन्दा यो चाप कम छ, त्यस कारणले यतापट्टिको चापबाट बनेको यो एङ्गल एओबी यसलाई हामी माइनर भनेका छौँ। यो equal to 2 into angle ADB, ADB भनेको एडिबी यो कारण के हो त भन्दा एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। हामीले पढिराखेकै साध्यको कुरालाई यहाँ एप्लाई गऱ्यौँ। सो that angle AOB माइनरको value equal to 2x, किनभने यो 2 को 2 भइहाल्यो, एडिबी भनेको एक्स जसको भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ, त्यस कारण यसको भ्यालु 2x भयो। फेरि एङ्गल एसिबी भनेको यो angle equal to angle ADB, ADB भनेको यो एङ्गल। किन तिनीहरू बराबर हुने भयो त भन्दा एउटै चापमा बनेको परिधि कोणहरू बराबर हुन्छन्, तिनीहरू पनि एउटै चापमा बनेका छन्। कुन चापमा? एबी चापमा। एबी चापमै बनेको एक्स र एबी चापमै बनेको यहाँनिरको कोण, त्यस कारण यिनीहरू बराबर हुने भयो।
So that angle ACB equal to x equal to ACO। ACO यो एङ्गललाई र यो एङ्गललाई दुवै बराबर भएको हुनाले एक्स लेख्न सकियो। अब ट्रायङ्गल एओसीमा, एओसी भनेको यो सानो ट्रायङ्गलमा angle AOB minor, angle AOB यो माइनर भनेको यो जुन अघि हामीले भनेकै एङ्गलको कुरा आयो, equal to angle ACO, ACO भनेको यो angle plus angle OAC, OAC यो पुरै एङ्गल। किन यसरी चाहिँ लेख्न सकिन्छ त भन्दा त्रिभुजको कुनै एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगफलसित बराबर हुन्छ। यो त हामीले तल्लो क्लासमा पढेको थ्योरी हो। कसरी त भन्दा यदि ट्रायङ्गल ओएसी को हकमा हेऱ्यौँ भने यो ओसी भुजालाई हामीले बीसम्म लम्ब्याएको मान्न सक्छौँ र यहाँ बाहिर बन्ने यो कोण भित्रका दुईवटा अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ। त्यही कुरालाई यहाँनिर हामीले प्रयोग गरेको हो। फर्दर यसलाई हामीले सल्युसन गऱ्यौँ भने 2x equal to x plus 50, यो सजातीय आइटमहरूलाई यता लिएर आएर हल गऱ्यौँ भने एक्सको भ्यालु 50 डिग्री आउँछ। त्यो नै हाम्रो प्रश्न नम्बर डी को लागि आन्सर हुन्छ। त्यस्तै प्रकारले अब लागौँ हामी प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 को ए नम्बरमा भनिएको छ, सँगैको चित्रमा ओ वृत्तको केन्द्र हो, एङ्गल OBA equal to 25 र angle OCA equal to 30 degree भए एङ्गल BOC को मान पत्ता लगाउनुहोस्। In the adjoining figure O is the center of circle, angle OBA equal to 25 degree and angle OCA equal to 30 degree, then find the value of angle BOC भनेर क्वेसनले सोधेको छ। त यस प्रश्नमा दिएको चित्रलाई हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने यहाँ केही सपोजिसन गर्नुपर्ने हुन्छ, मान्नुपर्ने अवस्था आएको छ। त्यसकारण दिएको चित्र हेरेर हामीले मानेका छौँ, मानौ एङ्गल OAB भनेको यो खण्ड, यसलाई x मानेका छौँ र OAC यसलाई y मानेका छौँ। किनभने अहिले हामीलाई चाहिँ यी दुईटाको योगफलको रूपमा अगाडि हिसाब गर्नुपर्ने भएको हुनाले यहाँ अहिले हामीले यी दुईवटा एङ्गलहरूलाई सपोज गऱ्यौँ x र y। अब angle OAB equal to angle OBA र एङ्गल OAC भनेको यो y equal to angle OCA भनेको यो 30। यी दुईटैको रिजन के हो त भन्दाखेरि समद्विबाहु ट्रायङ्गल OAB यो वाला ट्रायङ्गल लेफ्ट साइडको र ट्रायङ्गल OAC right साइडको, यी दुवैका आधार कोणहरू भएकोले मतलब समद्विबाहु ट्रायङ्गल हुन्छन् यिनीहरू। कसरी त भन्दा यो सेन्टरदेखि ए पोइन्टसम्म र यो ओदेखि बी पोइन्टसम्म जुन भुजा छ त्यो दुइटै रेडियसको रूपमा काम गर्छ। यहाँनिर यो सर्कलको रेडियस त सबैको बराबर हुन्छ, त्यसकारण यो दुईवटा रेडियस अर्थात् भुजाहरू बराबर हुनु भनेको यो ट्रायङ्गल लेफ्ट साइडको र राइट साइडको दुवै ट्रायङ्गलहरू समद्विबाहु ट्रायङ्गल हुने हो। त समद्विबाहु ट्रायङ्गलको आधार कोणहरू बराबर हुन्छ, हामीलाई थाहा छ, हामीले अघिल्लो क्लासमा यसको बारेमा थ्योरीहरू पढिसकेका छौँ। त त्यही कुरालाई हामीले यहाँनिर अप्लाई गरेको। So that angle OAB equal to 25 degree equal to x, यसको मतलब x को भ्यालु 25 डिग्री हुन सक्ने भयो। त्यस्तै प्रकारले angle OAC equal to 30 degree equal to y, y को भ्यालु 30 डिग्री हुन सक्ने भयो। त अब हामी फेरि एङ्गल BOC minor भनेको छ, BOC यो O पोइन्टमा बनेको एङ्गल माइनर एङ्गल भनेको यो सानो चापमा बनेको यो यता बाहिरपट्टिको यो एङ्गललाई डिनोट गर्न खोजिएको हो। Equal to 2 into angle BAC, BAC भनेको यो पुरै होल एङ्गल। यिनीहरूको सम्बन्ध के हुन्छ त भन्दाखेरि एउटै चापमा बनेको केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध, जुन हामीलाई थाहा छ एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, त्यही रिलेसनलाई हामीले यहाँनिर प्रयोग गरेको हो। त यसरी यसलाई हामी फर्दर स्टेपमा यसको भ्यालु इनपुट गऱ्यौँ भने 2 इन्टु एङ्गल BAC जुन अघि सग्लो एङ्गल थियो त्यसलाई हामी दुईवटा एङ्गलमा बाँडेका छौँ, angle OAB plus angle OAC। तर तिनीहरूको रेस्पेक्टिभ भ्यालु जसलाई हामी सपोज गरेका थियौँ सुरुमा एक्स र वाई एङ्गल भनेर, त्यहाँनिर राखियो। यो OAB भनेको एक्स र एङ्गल OAC भनेको वाई। यी दुवैको भ्यालु चाहिँ हामीले निकालिसकेका छौँ। भ्यालुहरू इनपुट गऱ्यौँ र त्यसलाई मल्टिप्लाई गरेर सल्युसन गऱ्यौँ भने 110 डिग्री आउँछ। त्यो 110 डिग्री भनेको नै एङ्गल BOC को भ्यालु हो। सो that प्रश्न नम्बर 3 ए को लागि यो नै हाम्रो आन्सर रहेको छ। अब लागौँ नेक्स्ट क्वेसन बी नम्बरको क्वेसनमा। सँगैका चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। यदि angle PQR equal to 40 degree र angle PSQ equal to x degree भए एक्स को मान पत्ता लगाउनुहोस्। In the adjoining figure O is the center of the circle. If angle PQR is equal to 40 degree and angle PSQ is equal to x degree, then find the value of x भनेर सोधिएको छ। त यहाँनिर हामीले फिगरलाई राम्रोसँग अध्ययन गऱ्यौँ भने x यहाँनिर दिएको छ, जसको भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ। त दिएको चित्रलाई अध्ययन गरेर हामी के भन्न सक्छौँ भने angle PRQ equal to angle PSQ भनेको एङ्गल PRQ भनेको हामीले चित्रमा हेऱ्यौँ भने PRQ भनेको यो angle equal to PSQ, PSQ भनेको यो एङ्गल, यी दुवै एङ्गलहरू बराबर हुन्छ भनिएको छ। कारण के हो त भन्दा दुवै एङ्गलहरू एउटै चापमा बनेका छन्, त्यसकारण एउटै चापमा बनेको परिधि कोणहरू बराबर हुन्छन्। ती दुवै PQ चापमा बनेका कोणहरू हुन्। सो that हामीले भन्न सक्छौँ angle PRQ equal to x degree. त्यस्तै प्रकारले अब हामी ट्रायङ्गल PQR मा हेर्छौँ। PQR भनेको यो माथिल्लो ट्रायङ्गलमा, यसमा चाहिँ angle QPR equal to 90 degree. QPR भनेको यो पुरै 90 डिग्री हुन्छ। कारण के हो त भन्दा अर्धवृत्तमा बनेको परिधि कोण 90 डिग्री हुन्छ, जुन थ्योरी हामीले अगाडि नै पढिसकेको थ्योरी हो। सो that अब हामी के लेख्न सक्छौँ यसलाई भने angle PQR plus angle PRQ plus angle QPR equal to 180 degree. किनभने हामीलाई थाहा छ ट्रायङ्गलको तीनवटा भित्री कोणहरूको योगफल जहिले पनि 180 डिग्री हुन्छ। सो that अब रेस्पेक्टिभ भ्यालुहरू इनपुट गऱ्यो भने एङ्गल PQR को भ्यालु 40 डिग्री, त्यस्तै प्रकारले PRQ को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ एक्स प्लस QPR को भ्यालु 90, अगाडि नै हामीले भनिसकेकै भ्यालु यहाँ राखेका हौँ, इक्वल टु 180। र यसलाई सल्युसन गऱ्यौँ भने यो दुईटा एड गरेर उतातिर लगेर सब्ट्र्याक्ट गर्दाखेरि एक्सको भ्यालु 50 डिग्री हुन आउँछ। This is the answer of question number B. अब लागौँ नेक्स्ट क्वेसन सी नम्बरमा। यहाँ प्रश्नमा के सोधिएको छ भने दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, FAEC एउटा चक्रीय चतुर्भुज हो। यदि angle CED equal to 68 degree छ भने in the given figure O is the center of the circle, FAEC is a cyclic quadrilateral. If angle CED is equal to 68 then यहाँ आई र आइआई गरेर दुईवटा क्वेसन सोधिएको छ। एङ्गल AFC को मान पत्ता लगाउनुहोस्, find the value of angle AFC। And second नम्बरमा बृहत कोण एङ्गल AOC पत्ता लगाउनुहोस्, find the value of reflex angle AOC भनेर भनिएको छ। त यसलाई अब हामी फिगर हेरेर सोलुसन गर्नतिर लागौँ। त फिगरमा हेऱ्यौँ भने हामीले यस्तो किसिमको फिगर दिएको छ। यसबाट हामीले फर्स्टमा सोधिएको AFC angle, यो एङ्गल पत्ता लगाउनु पर्ने छ। त दिएको चित्रबाट हामी भन्न सक्छौँ angle AEC plus angle CED equal to 180। यसलाई फिगरमा हेऱ्यौँ भने एङ्गल AEC भनेको यो एङ्गल प्लस एङ्गल CED भनेको यो बाहिरपट्टिको एङ्गल, यी दुईवटालाई जोड्दाखेरि 180 हुन्छ। रिजन के हो त आसन्न कोणको योगफल 180 डिग्री हुन्छ। त्यो हामीले सजिलै भन्न सक्छौँ यतापट्टिको यो एङ्गल र यो एङ्गल आपसमा चाहिँ आसन्न कोण हुन्छ। त यस प्रकारले हामीले AEC को भ्यालु निकाल्न सक्यौँ 112। AEC भनेको यो एङ्गल 112 आउँछ। अब एङ्गल AOC major, AOC भनेको यहाँनिरको यो एङ्गल, यहाँ दुईवटा एङ्गल बनेको छ माथिपट्टि र तलपट्टि। यसलाई हामी कुन चाहिँ त भन्दा मेजर एङ्गल, मेजर भनेको जुन छ ठुलो चाप त्यसलाई हामी त्यतापट्टिको एङ्गललाई मेजर भन्छौँ भने सानो चाप भएपट्टितिरकोलाई माइनर एङ्गल भन्छौँ। अब तुलनात्मक रूपले चाप उतापट्टि ठुलो छ, त्यस कारणले हामीले मेजर भनेको यो बाहिर यो वाला angle equal to 2 into AEC।
एइसी यसको रिलेसन अगाडिको प्रश्नमा भनिए जस्तै एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। त्यही सम्बन्धलाई हामीले यहाँनिर प्रयोग गऱ्यौँ, किनभने यो चाहिँ केन्द्रीय कोण हो भने यही चापमा बनेको यो चाहिँ परिधि कोण हो। त यसरी angle AOC measure equal to 2 into angle AEC, जसको भ्यालु हामीले अगाडि निकालिसकेका छौँ 112। त यसलाई मल्टिप्लाई गर्दाखेरि 224 आउँछ। सरी, त्यो चाहिँ आइआई सेकेन्ड नम्बरको आन्सर भयो होइन। फर्स्ट नम्बरको चाहिँ हामीले पत्ता लगाउनु पर्ने एङ्गल एएफसीको भ्यालु निकाल्नु पर्ने थियो। त्यसकारण हामीले के लेख्न सक्छौँ फर्स्ट I नम्बरको लागि भने चित्रबाट angle AFC plus angle AEC equal to 180 degree। यहाँहरूले फिगरमा हेर्नुभयो भने प्रष्ट हुन्छ। चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ। एएफसी एङ्गल र एङ्गल एइसी चाहिँ आपसमा दिएको चक्रीय चतुर्भुजको सम्मुख कोणहरू हुन्छन्। त्यसबाट हामीले एङ्गल एएफसी प्लस एइसीको भ्यालु अगाडि हामीले निकालिसकेको छ 112 डिग्री हुन्छ। त त्यसैको भ्यालु यहाँनिर राख्यौँ र यसलाई फर्दर सोल्युसन गऱ्यौँ भने angle AFC equal to 180 minus 112 गर्दाखेरि यो चाहिँ 68 डिग्री आउँछ। यो नै हाम्रो आई नम्बरको लागि आन्सर हुन्छ। त्यस्तै प्रकारले अब लागौँ क्वेसन नम्बर डीतर्फ। क्वेसन नम्बर डीमा दिएको चित्रमा एङ्गल एओबी, सरी एङ्गल होइन यो लाइन हो, एओबी वृत्तको व्यास हो। यदि angle ADC equal to 100 degree भए एङ्गल बिएसीको मान पत्ता लगाउनुहोस्। In the given figure AOB is a diameter of the circle. If angle ADC equal to 100 degree then find the value of angle BAC भनेर सोधिएको छ र चित्र यस प्रकारले चाहिँ दिएको छ। हामीले चित्रलाई राम्रोसँग अध्ययन गऱ्यौँ भने त्यस पश्चात के भन्न सक्छौँ त भन्दा दिएको चित्रबाट एङ्गल एबिसी भनेको यो एङ्गल प्लस एङ्गल एडिसी भनेको यो जुन 100 डिग्री दिएको एङ्गल, यी दुवैलाई जोड्दाखेरि 180 हुन्छ। रिजन के हो त भन्दाखेरि त्यो दिएको दुईवटा कोणहरू आपसमा चक्रीय चतुर्भुजका सम्मुख कोणहरू हुन् र तिनीहरूको योगफल 180 डिग्री हुन्छ, अर्थात् त्यो भनेको नै आपसमा परिपूरक हुन्छ भनेर भन्न सकिन्छ। त्यस कारणले हामीले दुवैलाई योगफलको रूपमा 180सँग इक्वल गऱ्यौँ। त सिमिलरली अब एङ्गल एबिसी प्लस यसमा भ्यालु राख्यौँ, इनपुट गऱ्यौँ 100 इक्वल टु 180। त यसलाई सोल्युसन गऱ्यौँ भने एङ्गल एबिसीको भ्यालु हामीले पाउन सक्यौँ 80 डिग्री। अब ट्रायङ्गल एबिसीमा एबिसी भनेको यो तलपट्टिको लोवर ट्रायङ्गल, यसमा हेऱ्यौँ भने angle ACB equal to 90 degree। किन त 90 डिग्री भयो? एसिबी भनेको अर्धवृत्तमा बनेको परिधि कोण 90 डिग्री हुन्छ। फिगरलाई हेर्नुभयो भने यहाँनिर चाहिँ यो एओबी भनेको चाहिँ व्यास हो, त माथिपट्टि जुन एओबी लाइनदेखि माथि हामी अर्धवृत्त भन्न सक्छौँ र यसमा अर्धवृत्तमा बनेको यो परिधि कोण भएको हुनाले यो 90 डिग्री हुन्छ। त सो that अब एङ्गल बिएसी भनेको यो angle plus angle ABC भनेको यो एङ्गल प्लस एङ्गल एसिबी भनेको यो एङ्गल, तिनवटालाई एड गर्दा 180 हुन्छ। रिजन के हो त भन्दा ट्रायङ्गलको तिनवटा भित्री कोणको योगफल 180 डिग्री हुन्छ, हामीलाई थाहा भएकै कुरा हो। एङ्गल बिएसी प्लस अब यिनीहरूको रेस्पेक्टिभ भ्यालु राख्यो भने 80 plus 90 equal to 180 degree। Further यो सबैलाई सल्युसन गऱ्यो भने angle BAC equal to 10 degree पाउन सकिन्छ, जुन हाम्रो यो डी नम्बरको प्रश्नको आन्सर रहेको छ। त यस प्रकार आजको यो भिडियोमा हामीले प्रश्न नम्बर 3 सम्म चाहिँ दिएका प्रश्नहरूलाई समाधान गऱ्यौँ। आशा छ यहाँहरूले आजको यस विषयवस्तु चाहिँ स्पष्टसँग बुझ्नुभयो होला। केही जिज्ञासा बाँकी रह्यो भने कमेन्ट सेक्सनमा जनाउनुहोला। भिडियो मन पर्यो भने साथीभाइहरूसँग लाइक्स गर्नुको साथै सेयर पनि गर्नुहोला र फर्दर नेक्स्ट क्वेसनहरू क्वेसन नम्बर 4 देखि अगाडिका प्रश्नहरूको समाधान लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि यहाँहरू सम्पूर्णको समय सुखद रहोस्। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।